नमस्कार, म नवराज पौडेल। आज मैले कक्षा 12 को नेपाली किताबको पाठ 7 को हामीलाई बोलाउँछन् हिमचुली कविताको कवि परिचय अनि यसको श्लोकगत भावबोध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यदि यहाँहरू मेरो नेपाली पाठशाला च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला अनि तपाईलाई लागेका सुझाव अनि जिज्ञासाहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै ढिला नगरिकन म आजको भिडियोमा प्रवेश गर्न चाहन्छु। कवि परिचयबाट सुरु गरौँ। माधव प्रसाद घिमिरे, जन्म 1976। प्रमुख कृतिहरू गौरी शोक काव्य, मालती मङ्गल्य गीति नाटक, शकुन्तला महाकाव्य, चैत वैशाख कविता संग्रह आदि। विशेषता नेपाली साहित्यका राष्ट्रकवि, स्वच्छन्दतावादी भावधाराका परिष्कृत र प्रकृतिप्रेमी कवि। कविताहरूमा देशप्रेम, प्रकृति चित्रण र मानवीय संवेदनाको सुन्दर सङ्गम पाइने। छन्दोबद्ध कविता लेखनमा पारङ्गत रहेकाले गीतिकवि पनि भनिने। मृत्यु विक्रम सम्वत 2077। अब कवितालाई छोटो रूपमा बुझौँ। यस कविताका रचनाकार माधव प्रसाद घिमिरे। यस कविताको छन्द झ्याउरे, अक्षर संख्या 14 अनि विश्राम 4 4 4 2। अथवा यसलाई यसरी बुझौँ, हामीले पढ्दाखेरि 4 अक्षर पढ्ने अनि छोटो विश्राम, फेरि 4 अक्षर पढ्ने अनि छोटो विश्राम, फेरि 4 अक्षर पढ्ने, छोटो विश्राम अनि 2 अक्षर पढ्ने अनि पुरा विश्राम लिने। यसरी हामी 14 अक्षरको यस झ्याउरे छन्दको कवितालाई वाचन गर्नुपर्नेछ। कविताको भावकोतर्फ लागौँ। म सुरुमा श्लोकलाई वाचन गर्नेछु, त्यसपछि यसको भावलाई वाचन गर्नेछु। हामीलाई बोलाउँछन् हिमचुली राम्रा, उकालीमा उचालिन्छन् हल्का पाइला हाम्रा। हाम्रा गौरवशाली र सुन्दर हिमालहरूले हामीलाई स्नेहपूर्वक आफ्नो काखमा बोलाइरहेका छन्। हिमाल चढ्ने ठूलो धोको र मनमा उत्साह भएकाले उकालो बाटोमा पनि हाम्रा पाइलाहरू नथाकी जोसका साथ अघि बढिरहेका छन्। उकालीको चिसो पानी अजुलीले खाउला, देउरालीको बिसौनीमा सुसुलीले गाउला। वनभित्र ढुङ्गामाथि गाउलिन् गोठालिनी, गाईलाई बोलाउलिन् लाला ओदिनी। यात्रा क्रममा तिर्खा लाग्दा उकालीमा बग्ने हिउँ जस्तो चिसो र शुद्ध पानी अजुलीमा थापेर पिउँदाको आनन्द बेग्लै हुन्छ। देउराली जस्तो थकाइ मार्ने ठाउँमा पुगेर सुसेली हाल्दै गीत गाउँदा यात्राको सबै थकान मेटिनेछ। हिमाली भेगको घना वनभित्र ढुङ्गामा बसेर गोठालीहरूले मिठो भाकामा गीत गाउनेछन्। उनीहरूले आफ्ना गाईबस्तुलाई लाला ओदी निनी भन्दै प्रेमपूर्वक बोलाएको दृश्य अत्यन्तै जीवन्त र लोभलाग्दो हुनेछ। उनी सोध्लिन् हामीलाई कहाँ जाने दाई, भन्नु पर्ला हिमालको बुटी खोज्नलाई। डोरेटोमा कस्तुरीले टिरिन च्यापी हेर्लान्, पाता पातै चरा नाच्ने पाता लले घेर्लान्। बाटामा भेटिने गोठाल्नी दिदीबहिनीहरूले ए दाई, तपाईँहरू यो दुर्गम ठाउँमा कहाँ जान लाग्नु भएको भनी सोध्नेछन्। त्यसको उत्तरमा हामीले हामी हिमालमा पाइने बहुमूल्य जडीबुटी खोज्न जान लागेका हौँ भन्नुपर्नेछ। हिमालको साँघुरो बाटो डोरेटोमा कस्तुरी मृगले लुकेर हामीलाई छड्के आँखाले हेरिरहेका हुनेछन्। वनका पात पातमा चराहरू नाचिरहेका हुनेछन् र त्यस्तो घना वनको सौन्दर्यले हामीलाई चारैतिरबाट घेर्नेछ। टाकुरामा कुइराको दौडा दौडी होला, लेकदेखि इन्द्रेणीले वन बेसी छोला। भेडा चर्ला निगालाको टुप्पा हिलाएर, चम्री चर्लान् चमरको झुप्पा झुलाएर। हिमालका अग्ला टाकुराहरूमा कुहिरो एक आपसमा लुकामारी खेलिरहेको जस्तो देखिनेछ। लेकको उचाइबाट आकाशमा बनेको इन्द्रेणीले तलका वन र बेसीहरूलाई समेत छोएको जस्तो सुन्दर र रङ्गीन दृश्य देखिनेछ। हिमाली भेगमा भेडाहरू निगालाको वनमा टुप्पा हल्लाउँदै चरिरहेका भेटिनेछन्। त्यस्तै चौरी गाईहरूले आफ्ना झुप्पा जस्ता लामा लामा पुच्छर हल्लाउँदै यताउता हिँडेको दृश्य देख्न पाइनेछ। मग मग बुकी फुलको बासनाले ढाक्ला, उत्तरमा झुक्ने धुपी उत्तरैमा डाक्ला। नागियोमा उक्लियौला नेटो काप्टे आफै, जहाँबाट प्वाख खुल्छ नौरङ्गी डाँफे। लेकका पाखाहरूमा फुल्ने बोकी फुलको बासनाले वातावरण मगमग बासनादार हुनेछ। उत्तरतिरको हिमालको फेदीमा रहेका धुपीका रुखहरू हावाले झुकेका हुनेछन्। यिनीहरूले हामीलाई अझै उत्तरतिर अघि बढ्न सङ्केत गरिरहेका हुनेछन्। हामी नागिउँ जस्तो उच्च पहाडी क्षेत्रको नेटो काटेर आफ्नै हिम्मतले अझै माथि उक्लनेछौँ। त्यो नेपालको राष्ट्रिय चरा डाँफेले आफ्ना नौरङ्गी प्वाखहरू फैलाएर नाचिरहने एक रमणीय ठाउँ हो। हाम्रो होला राति राति ओडारमा बास, जहाँबाट फुटी आउँछ कस्तुरीको बास। भेट हुने छैनन् अब मान्छे कोही पनि, खालि बज्ला पहरामा छहराको ध्वनि। हिमालको उच्च भागमा बग्ने ठाउँ नहुने भएकाले हामीले राति ओडारमा आश्रय लिनुपर्नेछ। त्यो ओडारमा कस्तुरी मृगको बासना चारैतिर फैलिरहेको हुनेछ। हिमालको अति उच्च दुर्गम भेगमा पुगेपछि अब मानिसहरूको कुनै चहल पहल हुने छैन। त्यहाँ केवल ठुला पहाड र पहराहरूमा बज्ने झरनाहरूको आवाज मात्र सुनिनेछ। छङ्गाछुर भिरै भिर तलतिर होला, हावा आफै हराएर खगरमा होला। हामी खाउला सामल तुमल झारझुर पारी, एकै बाजी फर्की हेरी जाउँला माया मारी। बाटो अत्यन्तै कठिन हुनेछ। तलतिर हेर्दा डरलाग्दा र भिराला छङ्गाछुर भिरहरू हुनेछन्। त्यस्तो उचाइमा हावा पनि पातलो भएर खगरमा हराएको जस्तो अनुभव हुनेछ। हामी आफूसँग भएको थोरै खानेकुरा खाएर चित्त बुझाउनेछौँ। हामी एकपटक पछाडि फर्केर आफू आएको बाटो हेरी सबै बन्धन त्यागेर लक्ष्य प्राप्तिका लागि अघि बढ्नेछौँ। हिउँ बगी बगी हाम्रो बाटो रोकिदेला, विष लागि लागि सारा सास रोकिदेला। अघि बढौँ पाइलै पछि मुटु हाम्रो हान्छ, पछि फर्कौँ यतिन्जेलको दुखै खेर जान्छ। यात्राका क्रममा हिउँको बहावले हाम्रो बाटो छेक्न खोज्नेछ र अत्यधिक चिसो तथा अक्सिजनको कमीले लिक लागेर हाम्रो सासै रोकिन खोज्ने जस्तो कठिन अवस्था आउनेछ। गाह्रो उकालोले गर्दा पहिले पछि हाम्रो मुटुको धड्कन बढ्नेछ। तथापि यतिन्जेल गरेको दुःख र सङ्घर्ष सम्झेर हामी पछि हट्ने छैनौँ, किनकि पछि फर्कनु भनेको हाम्रो अहिलेसम्मको मेहनत खेर फाल्नु हो। कसले आए हेर्छ हिउँमा पाइलाको छाप, केही रेछौँ नगरेर आफ्नो नाप जाँच। जो उठायौँ पाइला यो सो उठाइहाल्यौँ, ज्यान जोखिमको बाजी थाप्नु थापिहाल्यौँ। यो अति दुर्गम र निर्जन ठाउँमा हामीले छोडेका पाइलाका छापहरू हेर्न कोही आउने छैनन्। हिउँले ती छापहरू छिट्टै मेटिदिनेछ। हामीले यो यात्राको जोखिम र आफ्नो सामर्थ्यको राम्ररी लेखाजोखा नगरिकन पाइला चालेछौँ। हामीले यात्राको सुरुवात गरिसकेका छौँ, त्यसैले अब फर्कने कुरा हुँदैन। आफ्नो ज्यानलाई जोखिममा राखेर यो बाजी थापिसकेका हुनाले जसरी भए पनि यसलाई पुरा गरेरै छोड्ने हो। मर्नै पर्छ भने पनि पर पुगी मरौँ, नझुक्ने यो हिमालमा किन झुकी मरौँ। जति चढ्यो उति बाँकी हिमचुली शिखर, नदेखेको कुरा हेर्ने हामीलाई रहर। यदि मर्नु नै छ भने पनि बहादुरीका साथ आरोहण गर्दा गर्दै मरौँ। कसैका सामु कहिले नझुक्ने हिमालको सन्तान भएर हामी नेपालीहरू किन कसैका सामु टाउको निहुर्याएर बाँच्नेमा मर्ने? हिमालको शिखर जति चढे पनि अझै उचाइ बाँकी नै देखिन्छ। अहिलेसम्म कसैले नदेखेको नयाँ कुरा हेर्ने र नयाँ उचाइ चुम्ने हाम्रो चाहना कहिल्यै मर्दैन। यही रहरले हामीलाई सधैँ अघि बढ्न प्रेरित गर्नेछ। धन्यवाद भाइ बहिनीहरू, यो छोटो कक्षा सम्पन्न भएको छ। यस कक्षामा सहभागी हुनुभयो, यसका लागि भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। यदि यस्तै अरू भिडियो पनि आउन् भन्ने चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला अनि मेरो नेपाली पाठशाला टिकटक पेजलाई पनि फलो गर्नुहोला भन्दै आजको भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।